जिल्ला जनस्वास्थ्य कार्यालय मुगुको एम्बुलेन्स बिग्रिएको 5 महिना बितिसक्यो। फोर व्हील मेसिन बिग्रिएपछि थन्किएको एम्बुलेन्स मर्मत गर्ने हो भने पुनः सञ्चालनमा ल्याउन सकिन्छ। अस्पतालले एम्बुलेन्स मर्मत नगरेपछि ग्रामीण भेगका सर्वसाधारण एम्बुलेन्स सेवाबाट वञ्चित छन्।
जिल्ला अस्पतालको एउटा एम्बुलेन्स भएर पनि अब बिग्रेको रहेछ। अहिलेसम्म लगभग बिग्रेको 4-5 महिना भइसक्यो। यो जिल्ला अस्पतालले अहिलेसम्म अवस्था गरेन। हामी सदरमुकाम नजिकै भएको गाउँ एउटा माथिल्लो गाउँबाट पनि बिरामीलाई अब स्ट्रेचरमा बोकेर सास्ती गरेर यहाँ अस्पतालमा पुर्याउनु परेको छ।
जिल्ला अस्पतालले मर्मतका लागि आर्थिक अभाव रहेको बताएपछि छायानाथ रारा नगरपालिकाले मर्मत गरी सञ्चालन गर्ने निर्णय गरेको थियो। तर नगरपालिकाले एम्बुलेन्स मर्मतमा ध्यान दिएकै छैन। मर्मत गरेर सञ्चालन गर्ने निर्णय गरेको महिनौ बितिसक्दा पनि नगरपालिकाले छिट्टै सञ्चालन गर्ने बताउन छोडेको छैन।
जिल्ला अस्पताल विकास समितिद्वारा सञ्चालित एम्बुलेन्स चाहिँ बिग्रिरहेको अवस्था देखिएपछि मैले तत्काल चाहिँ नगर प्रमुखज्यू र अस्पताल विकास समितिको अध्यक्षज्यूको चाहिँ समन्वयमा उक्त एम्बुलेन्सलाई तत्कालै नगरपालिका मार्फत मर्मत सम्भार गरी सञ्चालन गर्नलाई हामीले एक प्रकारको निर्णय गरिसकेका छौँ।
मुगुमा मात्र होइन, अन्य जिल्लाका एम्बुलेन्स पनि मर्मत नगर्दा थन्किएका छन्। जिल्ला अस्पताल ताप्लेजुङको एम्बुलेन्स 2 वर्षदेखि थन्किएको छ। समयमै मर्मत नगर्दा एम्बुलेन्स थन्किएपछि ताप्लेजुङका सेवाग्राही पनि मारमा परेका छन्। सरकारी अस्पतालको एम्बुलेन्स बिग्रिएका कारण सर्वसाधारण चर्को मूल्य तिरेर निजी एम्बुलेन्स प्रयोग गर्न बाध्य छन्।
अहिले हस्पिटलमा जिल्ला अस्पताल ताप्लेजुङमा भएका एम्बुलेन्सहरू चाहिँ सबै टु व्हिल भएकोले गर्दाखेरि अब गाउँघरमा चाहिँ फोर व्हिल गाडीको आवश्यकता पर्ने र त्यो फोर व्हिल गाडीहरू नहुँदा चाहिँ गाउँघरमा चाहिँ अब सामान्य जनताहरूलाई चाहिँ त्यसको मार परिराखेको छ, ताकि सबै निजी स्रोतका एम्बुलेन्सहरू पनि मात्रै चलाउने कुराले अब सरकारी तवरबाट नचलेकाले चाहिँ गाउँघरका सर्वसाधारणहरूमा मार भएको कुरा देखिन्छ।
जिल्ला अस्पताल ताप्लेजुङलाई भने के कारण एम्बुलेन्स बिग्रिएको भन्ने नै थाहा छैन। अस्पतालका प्रमुख डाक्टर सचिन यादव एम्बुलेन्स थन्किनुको कारण थाहा नभएको भन्दै व्यवस्थापन समितिलाई जानकारी गराउने बताउनुहुन्छ।
समितिले रिपेयर गर्नलाई एउटा निर्णय गर्ने भन्ने एउटा छलफल, अनौपचारिक छलफल भएको छ। त्यसको प्राविधिक कुराहरू के छ एकचोटि बुझेर हामीले त्यो मर्मत हुन खाले छ कि छैन, मर्मत गर्दा पनि कति खर्च हुने भन्ने एउटा हामीले लमसम खर्च निकालेर गर्न सक्ने रहेछ भने हामीले समितिबाट नै खर्च गरेर निकाल्ने।
जिल्ला अस्पतालको एकमात्र एम्बुलेन्स त थन्किएको वर्षौं बितिसक्यो। यता नेपाल रेडक्रस सोसाइटीको एम्बुलेन्स पनि समयमै मर्मत नहुँदा थन्किएको लामो समय बितिसकेको छ। यसरी अधिकांश जिल्ला अस्पतालको एम्बुलेन्स समयमै मर्मत नगर्दा थन्किएका छन्, जसको मार सर्वसाधारणले खेपिरहेका छन्। न्यूज 24 का लागि मुगुबाट दानबहादुर बुढा र ताप्लेजुङबाट बसन्त लिम्बूको रिपोर्ट।